ठिक छ।
ल दाजु नमस्कार, जय नेपाल।
जय नेपाल, जय नेपाल, जय।
ल जय नेपाल है, हाम्रो राष्ट्रलाई बालकृष्ण
ल
यहाँ केन्द्रीय
थापा।
अब साथीहरू मैले
सदस्य दिनेश यादव,
जय नेपाल।
केन्द्रीय सदस्य, केन्द्रीय सदस्य।
अब कार्यक्रम सुरु गर्नु
ल हामी अहिले रौतहटको गर्मी खाइरहेका छौँ।
ल दाजु, म कार्यक्रम सुरु गर्न अनुमति, दाजु कार्यक्रम सुरु गर्न अनुमति मागे।
ल सुरु गरिहाल्नुहोस्,
ल हामी यो परदेशमा रहेका साथीहरूको तर्फबाट, जो विदेशमा रहेका सम्पूर्ण नेपाली काङ्ग्रेस शुभचिन्तक शुभेच्छुक साथीहरू, सिपाहीहरू सम्पूर्ण तर्फबाट दाईलाई फेरि यो तेस्रो पटकको बसाइमा हार्दिक पूर्व स्वागत गर्न चाहे।
ल सुरु गर्नुहोस्।
दाई अब कहाँबाट सुरु गरेँ भने आज अन्तिम दिन क्रियाशील सदस्यको के छ, क्रियाशील सदस्य अवस्था नेपालभरिमै अथवा विदेशमा साथीहरू के छ अवस्था, क्रियाशील सदस्यको अवस्था बताइदिन हार्दिक अनुरोध गरेँ।
ल साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सबै साथीहरूलाई एकछिन है, हाम्रो यहाँ जति सबै केन्द्रीय सदस्यजीहरू हुनुहुन्छ यहाँ, तपाईँलाई मैले सबैलाई देखाइहालेँ है। केन्द्रीय सदस्यज्यू सबैको जय नेपाल छ। हामी यो अहिले चन्द्रनिगापुरमा बसिराखेका छौँ। भोलि हाम्रो रौतहटको अनि त्यसपछि सर्लाहीको कार्यक्रम छ, त्यसपछि सिरा सप्तरी हुँदै हामी धनुषा महोत्तरीको प्रोग्राम मधेस केन्द्रित कार्यक्रम छ। यो विशेष गरेर यही अहिलेको हाम्रो सदस्यताको अद्यावधिक गर्ने प्रक्रियामै हामीले यसलाई अनुगमन गरिराखेका छौँ र आज धेरै नै उत्साहजनक साथीहरूको सहभागिता भएको छ। धन्न धन्न हामी आजको राति 12 बजीसम्ममा 4 लाखभन्दा बढी सदस्यहरू हामी सदस्य आज साथीहरूले अद्यावधिक गरिसक्नुहुन्छ। योभन्दा बाहेक धेरै दुर्गम क्षेत्रमा, कतिपय क्षेत्रमा प्रविधिको कारणले, इन्टरनेटका कारणले केही असुविधा भएको छ, त्यसलाई पनि बिस्तारै हामी मिलाउँदैछौँ। अब यो राजनीतिक कारणले होइन, यो चाहिँ विशेष गरेर प्राविधिक कारणले केही कठिनाइहरू भएको छ, त्यसलाई हामीले क्रमिक रूपमा दूर गर्दैछौँ। सुरु सुरुमा एप्समा पनि प्रब्लम थियो, त्यो एप्सको प्रब्लम पनि कन्ट्रोल हुँदै गएको छ। तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। देश विदेशबाट जताततैबाट साथीहरूले फर्म भर्ने, आफूले आफ्नो फर्महरू भर्ने त्यो प्रक्रिया उत्साहजनक रूपमा चाहिँ सहभागी भइराखेको छ।
हजुर।
यो विशेष गरेर यो अद्यावधिक गर्ने प्रक्रिया पार्टीलाई मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ, यो म्यानुअल सिस्टमबाट डिजिटल सिस्टममा लाने प्रक्रिया हो यो। यसले पार्टीलाई आधुनिकीकरण गर्ने, गतिशील बनाउने र समय सापेक्ष बनाउने, प्रविधिसँग पार्टीलाई जोड्ने। प्रविधि एकातिर पुग्ने, पार्टी अर्कोतिर गएपछि हामीले आफ्नो परिस्थितिलाई सामना गर्न सक्दैनौँ, एकसाथ लिएर हिँड्न सक्दैनौँ। त्यो कारणले अबको सूचना भनेको, अबको जमाना, अबको समय भनेको सूचना सबैभन्दा ठुलो डाटा हो। त्यो डाटामा आफ्नो सम्पूर्ण प्रणालीलाई, पार्टीको सम्पूर्ण सदस्यहरूलाई डाटाबेस सिस्टममा जोडेर डिजिटल प्लेटफर्ममा हाम्रो बलियो उपस्थिति बनाउनको लागि यो अभियान सुरु गरेको हो। अब पार्टीलाई परम्परागत शैलीबाट हामी चलाउन सक्दैनौँ। नयाँ जुन प्रविधि आएको छ, प्रविधिलाई ह्यान्डलिङ गरेर, उपयोग गरेर पार्टीलाई आधुनिक गर्ने हाम्रो विकल्प त्यही मात्रै बाँकी हो। हाम्रा अपोजिसनका मानिसहरू त्यसमा धेरै हामीभन्दा धेरै अगाडि छन्, त्यसले गर्दा त्यसलाई कभर गर्नको लागि पनि यो जरुरी छ। अब पार्टीभित्रको आन्तरिक जति पनि विवादहरू छ, पार्टीभित्रको आन्तरिक बेमेलहरू छ, यो परम्परागत हो। यो बेमेलसँग यो आधुनिकीकरणको कुनै सम्बन्ध छैन। त्यसले बेमेल आफ्नो ठाउँमा छँदैछ, अब प्रतिस्पर्धा आफ्नो ठाउँमा छ। एउटा लोकतान्त्रिक पार्टीमा मत भिन्नता हुनु नेचुरल कुरा हो। त ती सबै कुरा के हुन्छ भने आफ्नो एजेन्डाको आधारमा हुनुपर्छ। वैयक्तिक विषयबाट पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा गर्न हुँदैन। आफूलाई आत्मकेन्द्रित राखेर, व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर पार्टीको समस्या समाधान हुँदैन। पार्टीलाई केन्द्रमा राखेर हामीले आफ्नो विचारको विनिमय गऱ्यौँ भने हामी समस्याको नजिक पुग्छौँ र समस्यालाई न्यूनीकरण गर्न सक्छौँ। र परिस्थिति के छ, हामी देशभरिका लाखौँ लाख जो मान्छे जोडिएका छौँ पार्टीमा, हाम्रो साझा लक्ष्य, साझा उद्देश्य छ। त्यो उद्देश्य प्राप्तिको लागि हामी संस्थामा जोडिएको हो। व्यक्तिको उन्नति र व्यक्तिको लाभका लागि संस्थाले सधैँभरि एउटा मूल्य चुकाउन सक्दैन, सीमा हुन्छन्। हामी कसैले पद लियौँ, कसैले जिम्मेदारी लियौँ, त्यो कुनै परिस्थितिको लागि लिएको जिम्मेदारी हो। पद भनेको वीरता पनि होइन, पद भनेको सधैँभरि लिने चिज पनि होइन, यो बदलिरहन्छ। कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा तपाईँको एकचोटि प्रधानमन्त्री होला, पार्टी सभापति होला, त्यो फेरिन्छ। त्यो नेचुरल रूपमा त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। हामी कहाँ जो नेता हुनुहुन्थ्यो सधैँभरि नेता भन्ने प्रश्न होइन, जो पदमा हुनुहुन्छ सधैँभरि पदमा भन्ने प्रश्न पनि होइन। प्रश्न पदभन्दा मूल्य ठुलो हो, पार्टीको भ्यालुज ठुलो हो, परिवर्तन ठुलो हो, अब त्यो समृद्धि ठुलो हो, राष्ट्रको डेमोक्रेसी ठुलो हो, राष्ट्र ठुलो हो। यो खालको सोच राखेर हामीले राजनीतिमा आबद्ध भयौँ भने हामी चाहिँ के हुन्छ भने पार्टीलाई सही एउटा उचाइमा पुर्याउन सक्छौँ। अहिलेको अलिकति गर्ने नगर्ने भन्ने बारेमा केही साथीहरूको एउटा भ्रम पनि आयो बाहिर। म खाना पनि खाँदैछु, तपाईँहरूसँग कुरा पनि गर्दैछु, यो भ्रम पनि बाहिर आयो।
हस् दाजु, हस् हस् हस्
यो भ्रममा हामीले किन यो अर्थ यसले कुनै यसले सरोकार राख्दैन भने पार्टीको विशेष अधिवेशन र नियमित अधिवेशन एउटा परिस्थितिको घटना थियो।
हजुर हजुर,
अदालतले पार्टीको सबै प्रक्रियाले यसलाई समापन गरिसकेपछि अब त्यो विषयमा अल्झिरहनु
कुनै अर्थ रहँदैन।
साथीहरूको बिचमा राखेर मत लिएर स्थापित हुने, फेरि आउने फर्कने सुविधा सबैलाई प्राप्त छ लोकतन्त्रमा। तर निषेधको राजनीति, असहमतिको राजनीति, असहयोगको राजनीतिले पार्टीलाई न्याय गर्दैन र त्यसलाई निवारण गरेर हामी अगाडि बढ्नु जरुरी छ। र साथीहरूलाई म के निवेदन गर्न चाहन्छु, जुन चिजमा पार्टी कमजोर हो त्यो कमजोरी सुधारबाट मात्रै हामी उठ्न सक्छौँ। मुखले हुँदैन, कामले हो, उपस्थितिले हो, गतिशीलताले हो चेन्ज हुने भनेको। त्यसै यो चेन्जमा सबै साथीहरू जोडिनु होला। तपाईँ हाम्रो सबैको पसिना, सबैको मेहनतले मात्रै पार्टीलाई नयाँ उचाइमा लान सक्छौँ र हामीले चाहेको जस्तो, जनताले खोजेको जस्तो कांग्रेस हामी बनाउन सक्छौँ। देशमा अहिले तपाईँ सबै हामीले बुझेकै छौँ, तपाईँको परिवर्तनको नाममा जुन किसिमको सरकार आएको छ, यसले डेमोक्रेसीका मूलभूत मान्यताहरूलाई क्रमिक रूपमा भत्काउँदै गएको छ, अदालतमा हस्तक्षेप बढाइराखेको छ, शक्तिको केन्द्रीकरण गरिराखेको छ र पार्लियामेन्ट्री डेमोक्रेसीलाई नै आक्रमण गरिराखेको छ। एक किसिमको भन्ने हो भने यो चाहिँ एक्जिक्युटिभ आउटरिचको अवस्थामा छ। यो अवस्थाले जति शक्ति एउटा व्यक्तिमा केन्द्रित हुन्छ, जति शक्ति एउटा संस्थामा केन्द्रित हुन्छ, त्यसले सर्वसत्तावादको प्रारम्भ गर्छ। कहीँ पनि ढोल पिटाएर बाजा बजाएर तानाशाह आउँदैन, यस्तै गतिरोधबाट तानाशाह स्थापित हुँदै जाने हो। त्यसले गर्दा हामीले परिवर्तनको नाममा आफ्नो अधिकारहरू समाप्त हुन सक्ने सम्भावना हुन्छ। परिवर्तनको नाममा लोकतान्त्रिक प्रणालीको खतरा बढ्दै गएको छ। यो कुरामा सबै साथीहरू सचेतन होला। राष्ट्रियताको बारेमा, अब जब जनताको समृद्धिको बारेमा, वर्तमान सुधार र तपाईँ सुशासनका क्षेत्रहरूमा जे बोलिएको थियो त्यो गर्न त गाह्रो हुँदो रहेछ भन्ने कुरा बजेटले देखाएको छ, संसदभित्रको चरित्रले देखाएको छ, सरकारले लिएको निर्णयहरूले देखाएको छ। त्यसले गर्दा कतिपय कुराहरूमा हामीले बोलेर भन्दा, हामीले आलोचना गरेर भन्दा स्वयं उनीहरू आफै आलोचित छन्। उनीहरूको व्यवहारबाट जनताको जनमत गुमाउँदै गएको अवस्थाहरू छ। यो अवस्थामा काङ्ग्रेसले आफूलाई रिफर्म गर्ने, फेरि स्ट्रेन्थेन गर्ने, आफूलाई मजबुत बनाउँदै जाने र आउने चुनावमा अब आउने दिनको लागि आफूलाई सशक्त काङ्ग्रेसको रूपमा उभिने भन्दा विकल्प हामीसँग छैन। त्यसको लागि सबै साथीहरूले सानातिना कुराहरू छोडेर पार्टीलाई सबल बनाउने कुरामा आफूलाई केन्द्रित गर्नु मेरो चाहिँ निवेदन छ। यही हो साथीहरूसँग मेरो निवेदन।
अनि दाजु अब मसँग दुईटा प्रश्न छ, हजुरले राख्न चाहे है, मैले अनुमति मागेँ।
हजुर हजुर।
अनि एउटा प्रश्न चाहिँ यो अलिकति हामीले जस्तो मैले कहिलेकाहीँ पूर्णबहादुर दाईलाई पनि फोन गर्छु यहाँबाट, वीरबहादुर बलायर दाईहरूलाई पनि फोन गरेर कुरा गरिरहेको छु, मोहन दाई बस्नेतसँग पनि मैले कुरा गरिरहेको छु। अनि उहाँहरूले के भन्नुहुन्छ, अलि हतारो गऱ्यो हतारो गऱ्यो भन्नुहुन्छ। अनि हजुरले चाहिँ यो अलिकति यो अद्यावधिक गर्ने अपडेट गर्ने कुराहरूलाई अलिकति लम्ब्याउनु भएको हो कि होइन, 2 हप्ता पछाडि धकेल्नु भएको हो कि होइन, त्यो सम्भावना छ कि छैन बताइदिन हार्दिक अनुरोध गरेँ।
अब यो केही समय प्राविधिक कारणले डिले भयो, त्यो कुरो हाम्रो आफ्नो कमजोरीको रूपमा त्यसलाई स्वीकार गरेका छौँ। त्यसका कारणले अद्यावधिक गर्नुभएको कठिनाइलाई पार्टीको सेन्टरले त्यसलाई गम्भीरतापूर्वक हेर्छ र समय थप्ने कुरामा पार्टीको भोलि बस्ने निर्णय गर्छ, बैठकले निर्णय गर्ला। फर्मल इन्फर्मल जे निर्णय हुन्छ सदस्यता व्यवस्थापन समितिले एउटा निर्णय लिन्छ। अब जहाँसम्म कुरा छ, या पूर्णबहादुरजीले भन्नुभयो या वीरबहादुरजीले के भन्नुभयो होला, उहाँले के भन्नुभयो त्यसलाई मैले कमेन्ट गर्न चाहन्न। हामीले पार्टीको वैधानिक प्रक्रियामा बसेको मान्छेहरूले पार्टीको सेन्टरले जे निर्णय गर्छ त्यो वैधानिक निर्णय हो।
हस्, धन्यवाद। अनि दाजु अर्को प्रश्न, आज पनि चाहिँ एउटा होल्डिङ सेन्टर, किर्तिपुर होल्डिङ सेन्टरमा एकजना हाम्रो
पार्टीको हितको लागि ग्राह्य छ भने सानो या ठुलो मान्छे किन नहोस्, आजको या भोलिको हिजोको मान्छे किन नहोस्, यो सबै अग्रज नेताहरूले भनेका कुराहरूलाई हामी एक्सेप्ट गर्छौँ। त सबै पार्टीको हितमा केन्द्रित हुन्छ, पार्टीको विधानको अधीनस्थ हुनुपर्छ। अब हतारो केही पनि होइन, यो गर्न जरुरी छ, चुनाव आइसकेको छ। यो पहिलो पनि त्यस्तै भएको थियो, यो हतारो भन्दा भन्दै तपाईँ चुनावले गाँजिहाल्यो हामीलाई। टाइममै गरिदिएको भए हरेक कुराहरू सायद यो परिणाम आउँदैन थियो होला नि।
हो
48 दिनसम्म बैठक नलम्ब्याइदिएको भए सायद यो परिणाम त आउँदैन थियो होला।
एकदम
भने समयको सान्दर्भिकता, समयको महत्त्व यो कस्तो चिज हो भने एक सेकेन्ड 1 सेकेन्ड 2 सेकेन्डको भ्यालु कसलाई थाहा हुन्छ?
एकदम
जब एक्सिडेन्ट परेको अवस्थामा थाहा हुन्छ। 1 कि 2 सेकेन्डले एक्सिडेन्ट हुन्छ। 1 घन्टाभित्र तपाईँ अस्पताल पुऱ्याउनु भने मान्छेको लाइफ डेथ हुनसक्छ।
हो हजुर,
विद्यार्थीलाई 3 घन्टाको महत्त्व विद्यार्थीलाई हुन्छ, किसानलाई 1 वर्षको महत्त्व हुन्छ, विद्यार्थीलाई 1 सालको फेल पास त त्यही हो हुने, र नेताहरूलाई 5 वर्षको, यो भन्ने चलन छ। त्यसले गर्दा टाइम राइट टाइममा तपाईँले डिसिजन गर्नुभयो, चेन्ज गर्नुभयो, त्यसले ल्याउने परिणाम एउटा हुन्छ। त्यही चिजलाई तपाईँले लेन्दी गर्नुभयो, लिङ्गरिङ गर्नुभयो, त्यसले दुष्परिणाम ल्याउँछ। हतारो होइन, धेरै हतारो भइसकेको छ काङ्ग्रेसलाई सुधार गर्न, बदल्न धेरै हतारो भएको छ। त्यसले गर्दा पार्टी जति सक्दो चाँडो बलियो हुन्छ।
जय नेपाल। मैले एउटा क्वेसन राख्छु है, अझै एक हप्ता।
हेलो,
एकछिन एकछिन एकछिन, के हो भने क्या दाइले बोलिरहनु भएकै सकिया छैन।
हजुर हजुर,
दाजु हजुर भन्नु दाइ, भन्नु दाजु,
हजुर हजुर, म बोलाउँ कि हजुर?
रात में
एकैछिन एकैछिन साथीहरू हतार नगर्नु न यार। दाजु हजुर, आज चाहिँ तपाईँको होल्डिङ सेन्टरमा एकजना चाहिँ हाम्रो भेषराज दर्जी दाजु हजुर सुनिरहनु भएको छ मलाई?
रोटी खाली सब्जी यस्तो कुछो नहीं,
मैले सुनिराखेको छु।
दाजु आज चाहिँ राजधानीकै एउटा होल्डिङ सेल्टरमा हाम्रा सुकुम्बासी जसको चाहिँ उठीबास लगायो यो बालेन सरकारले, भेषराज
बस। दूध तो हम पीबे ना करै छी, दही खाइ छी दिन में, दाल भात सब्जी दिन में खाइ छी, दही बिना के।
हजुर
दर्जीको उपचार गर्न पनि नपाएर, राम्रोसँग खाना पनि नपाएर किर्तिपुर होल्डिङ सेल्टरबाट हाम्रो एकजना भेषराजु दर्जीको मृत्यु भयो।
लेकिन कोन बात ना, हमरा गैस्ट्रिक भेलै ना, तो डॉक्टर
हो,
यसरी दिन प्रतिदिन सुकुम्बासीहरू चाहिँ मृत्यु हुने दर बढ्दो छ।
मतलब रहे अपने के बीएससी के दूध ब्रेक कर
अनि हिजोको दिनमा नेपाली
हजुर
दूध मतलब रात में दूध पी के सुतै।
कांग्रेस गरिब जनता र सुकुम्बासी र तपाईँको भूमिहीन र तपाईँको चाहिँ दलित जनजाति सम्पूर्ण पक्षमा नेपाली कांग्रेस हिजो स्थापना कालदेखि बोल्दै आयो, उहाँहरूको पछाडि खडा हुँदै आयो।
हो,
तर आज सुकुम्बासी जो गरिब छन्, दलित छन्, उनीहरू दिन प्रतिदिन अकालमा मृत्यु वरण हुँदैछ यो सरकारको कारणले। नेपाली कांग्रेस पार्टी कहाँ खडा भएको छ त? के आज नेपाली कांग्रेस पार्टी हुकुमवासीको मात्र पार्टी भएको हो कि दलित सुकुम्बासीको पार्टी किन हुन सकेन भन्ने कुराको प्रश्नको हजुरले सम्बोधन गरिदिन हार्दिक अनुरोध गरेँ।
होइन। अब कङ्ग्रेसले यो अहिलेको बिना व्यवस्था, कुनै विकल्प नदिकन हठात रूपमा जुन घरबार बिन बनाएको छ, त्यसको अपोजमा, त्यसको विरुद्धमा यो केटाकेटीपन भयो, यो लापरवाही भयो, यो उत्ताउलो काम भयो, यो गम्भीरता भएन, यो जवाबदेहिता भएन, सरकारको अभिभावकत्व भएन भनेर हामीले फ्रम the beginning पार्टीले दिने भनेको जनमत निर्माण गर्ने हो, आफ्नो असहमति व्यक्त गर्ने हो, पार्लियामेन्टमा होस्, पार्लियामेन्टभन्दा बाहिर होस्, सेन्टरमा होस् या मिडियामा होस्, हामीले आफ्नो डेमोक्रेटिक तरिकाले जहाँ जहाँ असहमति राख्नुपर्ने र आफ्नो दृष्टिकोण राख्नुपर्ने त्यसलाई बलियो रूपमा राखेका छौँ। र हामीले फ्रम the beginning सुरुदेखि सुकुम्बासीको पक्षमा उनीहरूको ग्यारेन्टी नगरिकन, विकल्प नदिकन कसैलाई नउठाउनुहोस्, बलजफ्ती नगर्नुहोस्, यो हुकुमी शैली काम लाग्दैन। यो हामीले सुरुदेखि भन्दै आएकै कुरा हो। पार्टी जहाँ छ जनताकै साथमा छ, दुखी पीडितहरूकै साथमा छ, चाहे त्यो तपाईँको यो उसको नाममा होस्, डिस्क्रिमिनेसनका कुराहरू हुन्, चाहे तपाईँको सुकुम्बासी र अन्यका कुराहरू दुःख पाएका पीडित मानिसहरूको पक्षमा होस्, देखि लिएर जुन जुन कामहरू भइराखेका छ, बिजुलीमा ट्याक्स, स्कुलमा ट्याक्स, स्वास्थ्यमा ट्याक्स, सरकारको स्वास्थ्य सेवा विस्तारित छैन तर ट्याक्स स्टेटमेन्टहरू पार्टीको अफिसियल डकुमेन्टबाट ओपिनियन त बाहिर ल्याइसकेका छौँ। नेपाली कङ्ग्रेसले ध्यान आकर्षण गर्दै घटनाक्रममा सूक्ष्म रूपमा अध्ययन गर्दै आफ्ना दृष्टिकोणहरूलाई सार्वजनिक गरिसकेको छ। र यसमा हामी हमेसा जनताको बिचबाट उठेको पार्टी हो, जनताको बिचमा रहन्छौँ र कुनै चुनावमा हारजित हुँदैमा हामीले आफ्नो दृष्टिकोणको परिवर्तन पनि गर्दैनौँ। चाहे चुनाव जितौँ चाहे चुनाव हारौँ, हामी हमेसा जनताको, पीडित जनताकै आवाजको लागि काङ्ग्रेसको निर्माण भएको हो। आवाज नभएका मानिसहरूकै आवाजको रूपमा पार्टीको स्थापना भएको हो। यो कुरा सबै साथीहरूले बुझिदिनु होला।